हेलो साथीहरू, नमस्कार। तपाईलाई मेरो यो भिडियोमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई हकप्रद सेयरमा भएको केही परिवर्तनको बारेमा चर्चा गर्न गइरहेको छु यस भिडियो मार्फत। सर्वप्रथम त यदि तपाईहरू यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न हुन अनुरोध गर्छु साथीहरू, किनभने च्यानल सब्सक्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ भिडियोजहरू जुन चाहिँ सेयर सम्बन्धी रहेका छन् त्यो तपाईले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ। साथमा सब्सक्राइब गरिसकेपछि तलको बेल आइकन पनि दबाइदिनु होला। साथीहरू, भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला पूर्ण जानकारीको लागि। नेपाली सेयर बजारमा अहिलेको व्यवस्थाभन्दा अगाडि हामीले हकप्रद सेयर एप्लाई गरेको बेलामा हामीसँग जति सेयर छ त्यो सेयर बापत जति हक लाग्ने हो त्यति मात्र एप्लाई गर्न पाउँथ्यो, त्यति मात्र सेयर आवेदन दिन पाइन्थ्यो भने नेपाल धितोपत्र बोर्डले भर्खरै आफ्नो नीति मार्फत सार्वजनिक गरेको छ र अब उपरान्त हकप्रद सेयर आफ्नो जति हक छ त्यति मात्र नभइकन आफ्नो हकभन्दा धेरै पनि आवेदन दिन पाउने व्यवस्था लागू भएको छ। यसलाई उदाहरणको रूपमा यसरी लिउँ साथीहरू, मानौ तपाईसँग 10 किता सेयर छ र कुनै कम्पनीको र हकप्रद खुलेको अवस्थामा मानौ 50% हकप्रद खोल्यो सो कम्पनीले भने तपाईसँग पहिलाको व्यवस्था अनुसार 10 किता सेयर थियो भने जम्मा तपाईले 5 किता मात्र एप्लाई गर्न पाउनुहुन्थ्यो, प्रति किता 100 को दरले जम्मा 500 को भने अब उपरान्त यो नीति सार्वजनिक भए पश्चात तपाईले 50% मात्र होइन जति पनि एप्लाई गर्न पाउनुहुन्छ साथीहरू। र यदि कुनै महानुभावहरूले सेयर एप्लाई गर्न भुल्नुभयो, हकप्रद सेयर एप्लाई गर्न भुल्नुभयो अथवा जानी जानी नभरेको अवस्थामा जुन सेयर भरिएको हुँदैन त्यो रिक्त सेयरहरू अन्य लगानीकर्ता महानुभावहरू जसले चाहिँ धेरै सेयरहरू आवेदन गर्नुभएको थियो उहाँहरूलाई सो सेयर एलर्ट गरिन्छ र एलर्ट गर्दाखेरि लोटरी मार्फत पनि गर्न सकिन्छ अथवा कम्पनीले आफ्नो पोलिसी अनुसार एलटमेन्टको प्रक्रिया अगाडि बढाउन सक्छ। तर यस्ता लगानीकर्ताहरू जसले चाहिँ धेरै सेयर को लागि आवेदन दिनुभएको थियो आफ्नो हकभन्दा धेरै, उहाँहरूलाई सो सेयर एलर्ट गरिन्छ र धेरै सेयर लगानीकर्ता भयो भने र सेयर उब्रियो भने लटरी मार्फत पनि सो सेयरलाई एलर्ट गर्न सकिन्छ। साथीहरू, पहिलाको व्यवस्था अनुसार सेयर कसैले भुलेको खण्डमा, कसैले आवेदन नदिएको खण्डमा हकप्रद सेयर खुलेको बेला कम्पनीले पुनः फेरि अक्सन निलामी प्रक्रिया खोलेका हामी देख्थ्यौँ र यो यस्तो सेयरको लागि हो जुन सेयरमा आवेदन परेको हुँदैन र जुन सेयर जानी जानी हकप्रद को हक लाग्ने सेयर लगानीकर्ताहरूले आवेदन दिएको हुँदैन। यस्तो सेयर रिक्त सेयरहरूको लागि अक्सन सेयर खुल्थ्यो र अक्सन मार्फत फेरि लगानीकर्ताहरूले निलामी प्रक्रिया मार्फत सेयर आवेदन दिन पाउँथ्यो भने अब उपरान्त अक्सन सेयर कमै खुल्ने सम्भावना छ, किनभने आफ्नो हकभन्दा धेरै सेयर आवेदन दिन सक्ने भएको हुँदा रिक्त सेयर बाँकी रहने सम्भावना न्यून देखिएको छ र यो नै सेयर बजारको अहिले न्यू अपडेट हो साथीहरू। हस्त मित्रहरू, नयाँ नयाँ ताजा अपडेटको लागि, समाचारको लागि यस ग्लोबल सन्देश च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।